चार्ट। बिएनएससी को बाइजोन त तपाईँको 300 देखि 310 को एरियातिर हो। यसको 320, 20-22 को एरिया भयो भने बाइजोन त बाइजोन हो। 20 जुन अहिले आएको एरिया भन्दा 320 देखि 25 को एरिया पनि बाइजोन हो। तर तपाईँको यहाँबाट 310लाई ब्रेक गर्यो भने चाहिँ फेरि यो चाहिँ स्टप लस एरियामा जान्छ है। एकछिन लाइभ सेयर गर्दै जाउँ है र कुराकानी गर्दै जाउँ न। सुनसान भयो त, सब चुपचाप हुनुभयो। आइपिओको त बढी नै आयो त सर, बजार आइपिओले चल्ने हो क्या हो? होटेल फरेस्ट, सूर्यकुण्ड, भुजुङ लाइन पाल्पा के हो? अब आइपिओ त आइहाल्छ नि, भटाभट आइरहेछ।
हुन पनि हो, साह्रै सुनसान भयो।
त्यही त,
नवराज सर बोल्ने, उहाँ पनि चुप हुनुहुन्छ।
सबै सुनसान। अनि के छ तपाईँको हालखबर?
बोल्ने त बोल्ने के बोल्ने, अब के अरे कसलाई भोट दिन भनेर बोल्नु पर्ने हुन त म त्यत्तिकै बोलेर के भयो र?
के पनि बोल्नु हजुर बोल्नुहुन्छ, आनन्द आउँछ।
केही चिज त्यस सन्दर्भ आयो भने बोल्ने, त्यत्तिकै बोलेर त्यो त्यस्तै त्यो नेता जस्तो बोलाइ मसँग हुँदैन। हेर्नुहोस्,
ठिक छ, चुनावको बारेमा बोलिदिनुहोस् न।
चुनावको बारेमा बोले पनि, नेप्सेको बारेमा बोले पनि नेताको जस्तो एउटै चिजलाई घोट्या छ घोट्या नहुने चिजलाई पनि घोट्या छ घोट्या छ, त्यो चाहिँ मसँग हुँदैन भन्नु खोजेँ क्या।
ल मेम्बरसिप पनि लिँदै जाउँ है, रिन्यू गरौँ। धेरैको ब्ल्याक भएको छ हर्ट।
अनि त्यसले अनि के कसैले केही आयो भने, केही सन्दर्भ आयो भने सब
मार्केट त लामो समय बन्द हुनु पर्छ।
अब
मार्केटले लामो समय रेस्ट लिने भयो।
पुरा एनालाइज गरेर बस्नु त। तर जेसुकै होस्, नेप्से चाहिँ फ्लाइङ मुडमा छ होइन। नेप्से अहिले डाउनै गरिहाल्ने मुडमा चाहिँ इन्टेन्सन एउटा हुन्छ नि, होइन, ट्रेन्ड लिने, तलै जाने भन्ने किसिमको त्यो मुडमा चाहिँ नेप्से।